एमालेको लाल किल्ला भन्ने पहिला त भत्काउनु पर्यो, यसको जरो किल्लो यहाँबाट फ्याँक्नु पर्यो,
फ्याँक्नुहुन्छ?
फ्याँकिसक्यो त। अहिले म यहाँ एमालेकै मान्छे पनि छन् नि जिल्ला सदस्यहरू, सोध्यो भने तपाईँ कुन पार्टीमा हो भनेको पहिला त एमालेमा थियौँ, यो साल त रिन्यु गरिएन हो भनेर भन्न थाले। यिनीहरूको त के छ भनेको
होइन, अस्ति मात्रै एकजना युवा सङ्घका झापाका पिल्लर है, त्यो पिल्लर चाहिँ ढालेर तपाईँले आफ्नो अभियानमा ल्याउनु भयो, बुलेट किराँती।
बुलेट किराँतीहरू। अनि झापामा अहिले लु झापामा युवा सङ्घले एउटा कार्यक्रम गरोस् त, लु झापामा युवा सङ्घले पहिलाको जस्तो रबाब देखाएर कार्यक्रम गरोस् त, यहाँ हामीलाई नसोधिकन हामीसँग पहिला स्वीकृति लिनुपर्छ।
ए, झापामा युवा सङ्घले कार्यक्रम गर्न दुर्गा प्रसाईसँग अनुमति लिनुपर्छ।
आँखा झिमिक्क हुँदाखेरि यहाँ अर्कै चिज हुन्छ। पोरपोरार भएन, 27वटा गाडी एकैचोटि उडेनन्, गयो। अब त्यो पोरपोरारै हजुरबाउले घिउ खाए, अहिले हात सुङसुङ ना भनेर नातिले सुँगे जस्तो हुँदैन। अब गयो, एमालेको थियो, पत्याएका थिए मान्छेले, तर जनतालाई धोका दियो। कहाँ छ युवा सङ्घ, कोही कहाँ छ देखाउनु त एउटा ल त।
भनेपछि एमालेको जरो किलो उखेलेर फ्याँक्ने अभियान तपाईँले झापामा सुरु गर्नुभयो अहिले।
होइन, सुरु भइसक्यो। यिनीहरूले के दिए त नेपाली नागरिकलाई? म त हरेक कुरा दिँदैछु, स्वास्थ्य दिँदैछु, शिक्षा दिँदैछु मेची अञ्चलमा, विदेशमा अलपत्र भएका मान्छे ल्याउँदैछु, भोलि स्कुल दिँदैछु सरस्वती पूजाको दिन, सिंहमाइनी स्कुल बनाइदिएको छु, 6 करोड जति लगानी गरेर भोलि दिँदैछु तपाईँहरूलाई साँची राखेर।
ए, स्कुल पनि दिँदै हुनुहुन्छ? पोहोर एउटा स्कुल दिनुभयो, मोहनमाया माध्यमिक विद्यालय भवन बनाइदिनु भयो।
पोहोर एउटा स्कुल दिएँ, मैले डाक्टर सुरेन्द्र केसीलाई बोलाएको छु यहाँ, उहाँलाई साँची राखेर दिनलाई, दुर्गा प्रसाईले के गर्दो रहेछ भनेर।
ए सुरु
यिनीहरूले त मरेका मान्छेको नाममा तपाईँको मूर्ति बनाउने, अनि गेट बनाउने, शहीद पार्क भन्ने,
खाने।
अनि खाने। कुरो बुझ्नु भएन? त्यो
भनेपछि त नेताहरूलाई त दुर्गा प्रसाई
मलाई प्रधानमन्त्री हुनु पनि छैन, मन्त्री हुनु पनि छैन, सहकारी ठग्नु पनि छैन, केही छैन। मैले ब्याङ्कको ऋण खुरुखुरु आइसकेपछि मैले ल लैजाऊ है मसँग भएको पैसा भनेर ब्याज बुझाइदिन थालेँ त, मैले थालेँ।
तिर्न थाल्नुभयो। तैपनि तपाईँलाई सहकारी ब्याङ्क ठग भनेर भाषण गर्छन् केही मान्छे,
होइन, त्यो त अब नबुझेर हो, ठगेको छ कि छैन? ठगेको थियो भने त सिआइबीमा सिआइसीमा आउनुपर्ने नि त, ब्ल्याक लिस्टमा पर्नुपर्ने, देखिया छैन।
अहिलेसम्म देखिएको छैन त्यो त फेरि।
अनि त्यो ठग भन्नेलाई के भन्ने? मैले त किन 18% पुर्याएँ, 7%को चिज आज त 7%मा आयो त, त्यो स्वाभाविक कुरा हो
हो, त्यो त स्वाभाविक कुरा उठाउनुभयो तपाईँले, जुन पुरा गर्न सकिने रहेछ पुरा पनि भयो।
भयो त। भनेपछि मैले सहकारीको पैसा खाएको हो, मैले आजसम्म जीवनमा सहकारी टेकेको पनि छैन।
सहकारीमा पुग्नु नै भएको छैन तपाईँ, सहकारीको नाकमुख देख्नु भएको छैन।
सहकारी मैले परबाट बाटाबाट बोर्डहरू देख्छु, सहकारीमा म गएको छैन। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने मलाई सबैभन्दा ठुलो आश के थियो भन्दाखेरि यहाँ सदन छन्, यहाँ नेता छन्, मैले सही कुरो उठाएको थिएँ, कम्बोडियाको कुरो, यो चाहिँ राप्रपाले उठाउँछ, रासपाले उठाउँछ, माओवादीले उठाउँछ भनेको त नि, यी त पार्टी नै होइन रहेछन्, यी त भात खाँदा रहेछन्, गु पो खाँदा रहेछन् त।
त्यसै त नभनौँ होइन। प्रचण्डले भन्नुहुन्थ्यो त्यो द्वन्द्वकाल सकिए लगत्तै यो संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर भन्नुहुन्थ्यो। त्यही ठाउँमा अहिले प्रचण्डहरू हुनुहुन्छ।
त्यही त रहेछ नि,
उहाँले जे भन्नुहुन्थ्यो त्यही हुँदो रहेछ होइन।
त्यही भयो अहिले।
कुरा चाहिँ ठुला गरिँदो रहेछ, तर भित्रभित्र चाहिँ कसरी आफ्ना नेतालाई जोगाउने भन्ने मात्रै खेल हुँदो रहेछ।
त्यति मात्रै, त्यति मात्रै।
देशको कुरा, जनताको कुरा त्यो संसदले ठाउँ पाउँदो रहन्छ कहिले।
ल हेर्नुहोस् त, जनताको कुरो कसरी पायो? आज दिनको 10,000 युवा विदेशिँदैछन् होइन, अनेक खण्डका मान्छे मर्या मान्छेलाई चाहिँ को नाममा तपाईँको चाहिँ गेट बनाएको छ, मर्या मान्छेको मूर्ति बनाएर पैसो खाएको छ, एउटा स्कुल बन्दैन, एउटा हस्पिटल छैन, 1 रुपियाँको सिटामोलको पर्खाइमा मान्छेको मृत्यु हुन्छ। लघुवित्त र सहकारीले चाहिँ घर जग्गा जमिन चाहिँ तपाईँको ब्याङ्कले तानेको छ, ब्ल्याक लिस्ट पारेको छ। ब्ल्याक लिस्ट भइसकेपछि छोराछोरी विदेश पनि जान पाएन, ब्याङ्किङ कारोबार पनि बन्द भयो, अर्को बुढाबुढीले पाउने भत्ता पनि ब्ल्याक लिस्ट भएपछि रोकियो, सबै कुरा त भइसक्यो। अनि त्यसको विषयमा कुरो उठ्छ? उठ्दैन। सबै ठगै ठग गरेर छन्, सबै ठगै ठग,
दायाँ हेरे नि ठग, बायाँ हेरे नि ठग, अगाडि हेरे नि ठग, पछाडि हेरे नि ठग, त्यस्तो रहेछ स्थिति।
ठग सबै ठगै ठग।
अब यो ठगबाट मुक्ति कसरी दिने त यो देशलाई?
होइन, यो व्यवस्था परिवर्तन गरेर राज संस्था आएर व्यवस्था परिवर्तन गरेर दुर्गा प्रसाई जस्तो ठाउँमा पुगेपछि त त्यही दिन बेलुकादेखि सबै चेन्ज हुन्छ। ऊ ट्रम्पले चेन्ज गरे जस्तो के के यहाँ थामिन्छ। ल तपाईँलाई एउटा कुरो म भनौँ, सहकारीको कुरामा गर्ने हो भने नि जोसुकै थुन्ने पनि नि त्यो सडकमा हुने महिलाले पैसा पाउनुपर्छ कि पर्दैन? सहकारी पीडितले।
हेत्तेरीका दर्दनाक अवस्था छ। सहकारीमा भएको पैसा अपचलन भइदिँदा उपचार गर्न नपाएर मान्छे मरिरहेछन्,
मान्छे मरेको छ हत्तेरीका तपाईँको त्यति मात्रै हो र सारा घर जग्गा जमिन बेचेर यसो खानालाई ब्याजको लोभले राखेको त्यो नै खाइदिए क्या।
खाइदिए
तपाईँको गिटी कुटेर नि, गिटी कुट्दाखेरि हातले कुट्दाखेरि हात कति फुटेको होला हेर्नुहोस्, फुटेको हात त्यस्तो गरेर ल्याएर बुढेसकाललाई राखेको चिज यिनीहरूले फोर्चुनर गाडी चढेर हिँड्ने हो।
हो। जनतामाथि योभन्दा ठुलो गद्दारी अरू हुन सक्दैन।
योभन्दा ठुलो अपराध केही हुन्छ? लु हामीलाई देखाउनु त। हामीले ब्याङ्कमा धितो राखेर लिएको छ बिर्तामोडको 5 बिघा जग्गा, हाम्रो तिर्न सकेन भने यहाँको 5 बिघा जग्गा बेच्दा 20 अरब आउँछ, आउँदैन?
आउँछ
हामीले कसैको ठगेको होइन नि, कसैको खाएको होइन नि, खाने मनसायले लिएको होइन,
होइन? तपाईँले नतिरेको भए त ब्याङ्कले ब्याङ्किङ प्रक्रिया अगाडि बढाएर लैजान्थ्यो होला नि त, तपाईँको सम्पत्ति हडप्थ्यो होला होइन?
हडप थियो नि, छैन।
त्यो त गरेको छैन ब्याङ्कले।
अनि अहिले मलाई थपिरहेको छ पैसा, म काम गरिरहेको छु। त्यसले गर्दाखेरि यो एउटा कुरो के छ भन्दाखेरि नि प्रकाशजी, तपाईँले के बुझ्नुहोस् भने हदै भयो क्या, हदै भयो। अनि के फाइल खोल्दै रहेछन् त रविले, के फाइल खोल्ने रहेछन्, अर्काले के फाइल खोल्ने रहेछ, सबै गफै मात्रै रहेछ यिनीहरूको, गर्दै खाँदै
फाइल खोलिदिउँ भन्दै बार्गेनिङ गर्दै आफ्ना ती ठगी धन्दाको संरक्षण गर्ने, बचाउ गर्ने, त्यो देखियो के त्यो पुष्टि भयो।
गर्ने मात्रै रहेछ। जो त्यो देखियो, देखियो त त्यही त मान्छे दुई ठाउँमा छन्, कि राजा गएको ठाउँमा छन् कि म गएको ठाउँमा छु। आश
राजा र दुर्गा प्रसाईसँग मात्रै आश छ जनतालाई।
जनतालाई त्यही देखिरहेछ। त्यो मैले देखाएको होइन नि त, त्यो त गएको उसले देखाएको, जहाँ पनि जान्छु।
हजुर। भनेपछि यो सत्ता गठबन्धन जुन कुनै बेला भत्ताभुङ्ग हुनसक्छ होइन? यही बुझाइ यहाँको।
यो सत्ता गठबन्धन जति बढी केपी ओली रहन्छन् नि त्यति छिटो राज संस्था आउँछ यहाँ।
भनेपछि त केपी ओलीलाई त राखी छोड्नु पऱ्यो नि, तपाईँले सहयोग गर्नु पऱ्यो नि त।
केपी ओलीलाई त अहिले हटाउने नै होइन, केपी ओलीलाई अहिले हटाउनु भनेको दुर्भाग्य हो हाम्रो लागि चाहिँ।
तपाईँको समर्थन छ तपाईँको केपी ओलीको सरकारलाई समर्थन छ, त्यसो भए दुर्गा प्रसाई।
होइन होइन, केपी ओली जति रह्यो नि त्यति छिटो राज संस्था आउँछ,
भनेपछि यो सरकार, यो गठबन्धन भत्काउनु हुँदैन अहिले। त्यसो भए
हुँदैन।
कसरी आउँछ राज संस्था? यो दिवा स्वप्न हो भन्छन्।
राज संस्था राजा आउने भयो भने केपी ओलीले थाम्दा थामिन्छ, नेपालकै पुलिसले थाम्दा थामिन्छ? कस्तो खालको कुरा हेर्नुहुन्छ।
होइन, राजा त आज भारत भ्रमणबाट नेपाल आउँदै हुनुहुन्छ।
अहिले आउँदै हुनुहुन्छ राजा, मलाई थाहा छ।
केही समय अगाडि भुटानका राजा आए, केही समय अगाडि अर्को देशका राजा आए।
राजा आउने दिन राजा साँच्चै आउनु पर्यो भने नि कहाँ यिनीहरू थाम्दा थामिन्छन्? राजा भनेको राजै हो नि। मैले भने त एक राजा आए, दुई आए, तीन आए,
दिवा सपना होइन यो, त्यसो भए
यो कसैले दिमा सपना नदेख्दा हुन्छ, राज संस्था आयो।
रोक्न सक्दैन कसैले।
अह
ल भनिदिनुहोस्, 1 2 3 के के आधारमा राज संस्था फर्किँदैछ यो मुलुकमा? किन चाहियो राज संस्था?
होइन होइन, अहिले तपाईँको यहाँ अनि एउटा राजालाई फ्याँकेर जनतालाई यो गर्नलाई यिनीहरूले राजा भएका छन् होइन, यिनीहरूले राजा फ्याँकेर छन् त। राजालाई फ्याँकेर हामीलाई कति दुःख दिए नागरिकलाई, अहिले बुझ्यो नि त आम गाउँका मान्छेले। अब तपाईँ हेर्दै जानु न, अब धेरै व्याख्यै गर्नु पर्दैन। राज संस्था त एक आयो, दुई आयो, तिन आयो,
कसैले रोक्न सक्दैन।
अह रोक्न सक्दैन।
अब कहिले आउँछ भनेर भनौँ भने तपाईँ ज्योतिषी होइन।
म ज्योतिषी होइन, तर तपाईँले पर्खिनुहोस् न, अलिक पर्खिनुहोस्, अब राजालाई आज आउन दिनुहोस् होइन।
हजुर।
मैले एजम्सन गरेको होइन नि, मैले अरूको जस्तो अन्दाज बोल्ने विज्ञ होइन क्या। राज संस्था आउँछ, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य बन्छ, नागरिकहरूको 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ,
राजा आएपछि हुन्छ त्यो।
त्यो हुन्छ होइन। राजा त राज संस्था, राजा ठाउँ ठाउँ हुन्छ, यहाँ गर्ने मान्छे यहाँ छ नि, हुन्छ।
गद्दीमा राजा, जनताको माझमा दुर्गा।
जनताको माझमा दुर्गा प्रसाई हुन्छ, प्रधानमन्त्री जोसुकै होस् मलाई मतलब छैन,
दुर्गा प्रसाईले उठाएको मुद्दा कार्यान्वयनमा जान्छ,
कार्यान्वयनमा जान्छ, कार्यान्वयनमा गएर नेपाली नागरिक बचाउनु छ, नेपाल बचाउनु छ, जनताले मुक्ति त्यही दिन पाउँछन्।
जनताले मुक्ति पाउँछन्। त्यो
जुन दिन राज संस्था आयो नि त्यही दिन जनताहरूले मुक्ति पाउँछन्।
फलामको चिउरा बन्ने भयो त्यसो भए।
होइन, त्यो त बन्दै जान्छ, हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। गाउँ गाउँबाट नेता लखेटेनछन् भनेदेखि मलाई भन्नु होला। तर राजसभाको कस्तो देखियो भने यिनीहरूको हल्ला मात्रै रहेछ। र मैले एउटा आश गरेको थिएँ क्या,
रासोबाट आश गर्नुभएको थियो।
मैले ठुलो आश गरेको थिएँ। के आश गरेको थिएँ भने यिनीहरूले कम्बोडियाको विषयमा होइन, कम्बोडियाको फाइलको विषयमा कुरो उठाउँछन्, महाकालीको फाइलको विषयमा कुरो उठाउँछन्। महाकालीको फाइल त खोलिसकेको छैन, अब खोल्दैछु। तर कम्बोडियाको विषयको फाइल त खोलेर देखाइदिएको हो नि त।
हजुर
गृहमन्त्री रवि लामिछानेजी हुँदाखेरि रवि लामिछानेजीले खोल्छु खोल्छु भनेको फाइल त मैले खोलेर देखाइदिएँ नि त। तर त्यो फाइलको विषयमा नि सदनमा कुरा उठ्नु पर्थ्यो नि त।
हजुर।
मैले भनेको थिएँ त, साँच्चै भात खाने सांसद हुनु भने र नेपालप्रति माया छ, नेपाली नागरिकप्रति माया थियो भने नि यिनीहरूले किन उठाएनन् त? तर एउटा कुरो के देखियो भने रविजीको यो तरिका भने राजसभाको अस्तित्व समाप्त हुन्छ, अब आउने सेसनमा समाप्त हुन्छ।
के रासोपो भनेको केटाकेटी आए गुलेली खेलाए मट्याङट्याङको सत्यानाश भने जस्तै हो त?
खेलाए नाश भने जस्तै रहेछ नि त। किनभने रविजीले जेलबाट जुन छ हिरासतबाट छुट्नुभयो, छुटिसकेपछि तपाईँको उहाँले नि फेरि गएर कसलाई भेट्नुभयो? जसले खारेज गर्यो नि देवराज घिमिरे सभामुखलाई भेट्नुभयो, मेरो बहाली गरिदेऊ।
सभामुखलाई भेट।
जम्मा उनलाई बहाली गर्ने ऊ आफू संसद हुने र मन्त्री मात्रै हुने रहेछ, काम कुरो एकातिर कुम्लो बुटकी ठिमीतिर भनेपछि के अर्थ भयो?
हजुर।
नेपाली जनताले के आश गर्नु? मैले त त्यत्रो आश गर्नुपर्ने देखिनँ राजसभाबाट। र राजसभाको स्वर्णिम वाग्ले त्यत्रो तगडा दिग्गज भनेर भन्थे होइन, भारतले सपोर्ट गर्छ कि भनेर आश गर्छन्। कहाँबाट यस्तो मान्छेहरूलाई भारतले सपोर्ट गर्छ?
स्वर्णिम वाग्लेमा पनि दम रहन्छ।
रहन्छ रहन्छ। कमसेकम कम्बोडियाको विषयमा कुरा उठाउनुपर्छ कि पर्दैन? यो कुरा के हो होइन? दुर्गा प्रसाईले उठाएको कुरा के हो? फेक हो भने फेक हो भन्नु पर्यो, होइन भनेदेखि सही हो भनेदेखि प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, सदनमा माग्नुपर्छ कि पर्दैन? किनभने एउटा व्यक्तिलाई चोरले पैसो चोरेर लगो है भनेर भनिसकेपछि त्यो मान्छेलाई पक्रेछ कि त दुर्गा प्रसाईलाई किन पक्र्यो भनेर सोध्नुपर्छ कि पर्दैन? भनेपछि यिनीहरूलाई के रहेछ भन्दाखेरि नि यिनीहरू जम्मा डिजिटलबाट चल्ने रहेछन् क्या, डिजिटल युगमा चलेर सोसियल मिडियामा रमाउने पार्टी रहेछ यो। सोसियल मिडियामा
व्यावहारिक रूपमा माखु नमार्ने, सोसल मिडियामा चाहिँ हाई र हुई गर्ने, हल्ला हल्ला मचाउने।
यस्तोलाई के भन्छ भने डिजिटल माफिया भन्छ क्या, यो
ए रासोपा भनेको डिजिटल माफिया पार्टी हो।
माफिया पार्टी रहेछ। यो कुरामा स्पष्ट, किनभने नि कम्बोडियाको कुरो छ नि, कम्बोडियाको कुरो उठाउनुपर्छ कि पर्दैन? मैले मेरो लागि उठाएको कुरो हो त होइन।
होइन, उनीहरूलाई त कम्बोडियाको कुरो भन्दा आफ्नो पार्टी सभापति माथि भएको छानबिनको कुरा चाहिँ ठुलो भयो नि त।
आफ्नो त्यो त एकछिन आफ्नो छानबिन आफ्नो रवि लामिछानेजीले न्याय पाउँदै गर्दा बाटोमा मकै पोलेर बेच्ने एकजना आमाले होइन, बालुवा चारेर बेच्ने एकजना दिदीले होइन, खोलाबाट चाहिँ नि पानीमा भिज्दै निकालेको बालुवा डोकामा बोकेर बेचेको बालुवा, फर्सीको मुन्टा बेचेको, फर्सीको गट्टा बेचेको, बारीको काँक्रो बेचेका, बाख्राको पाठो बेचेका महिलाहरूको पैसा जुन राखेको थियो नि सहकारीमा, त्यो पैसा खाएर त नि यिनीहरू त फर्चुनर गाडी चढेर हिँड्ने नि त, गरिबको पैसा खाएर। त्यो महिलाहरूले रवि लामिछाने थुनिनु, सिबी लामा थुनिनु ठुलो कुरा होइन, त्यसले न्याय पाउने होइन। न्याय त त्यो सागको मुठो बेच्ने, पोलेको मकै बेच्ने महिलाको हातमा पैसा जानु पऱ्यो कि परेन? तिनीहरूको पो पैसा खाएको छ त, तिनीहरूलाई पो अन्याय भएको छ त,
जो जो व्यक्ति समातिएका छन्, जो जो संलग्न छन् सहकारी ठगीमा, तिनको सम्पत्ति जफत गरेर त्यो सागको मुठो बेच्नेलाई फिर्ता दिनु पर्यो होइन पैसा?
फिर्ता दिनु पऱ्यो नि त। मेरो कुरा त्यो हो नि, अनि नै न्याय पाइन्छ। अनि खालि उनीहरूको कुरा के रहेछ भने जम्मैजना संसद भएर म त यो सदन खुलेपछि सबैजनाले सदनबाट राजीनामा दिएर सडकमा आउँछन् होला भनेर कम्बोडियाको कुरो उठाएर सदनबाट राजीनामा दिएर आउँछन् होला भनेको त हाम्रो रवि लामिछानेलाई न, हाम्रो सभापतिलाई, अनि कहाँबाट हुन्छ त्यस्तो?
हजुर। होइन, त्यो त स्वाभाविक कुरा हो नि। रवि छन् रासोपा भन्ने पार्टी छ, रवि छैनन् रासोपा भन्ने पार्टी नै छैन नि।
अब यो तरिकाले उहाँहरूले जुन व्यवहार गर्नुभयो, जुन अस्ति सदन खोल्दाखेरि व्यवहार गर्नुभयो, यसले नै उहाँहरूलाई समाप्तको बाटोमा लान्छ।
हजुर।
उहाँहरूले कसको लागि राजनीति गर्ने, कुन जनताको लागि गर्ने? सहकारी पीडित त रोएर बाटोमा हिँडेका छन्। बरु म त पार्टी होइन नि, मैले त हिजो 18% ब्याज थियो, आज 7%मा ल्याउने वातावरण बनाएँ नि, मेरो त पार्टी नै थिएन नि।
हो।
आखिर सदनको प्रतिपक्ष त कोही पनि रहन्छ, प्रतिपक्ष भनेको त दुर्गा प्रसाई रहेछ नि टोटल नेपालमा। किनभने मैले त कम्बोडियाको मात्रै ल्याएको छैन नि, अब महाकालीको फाइल खोज्दैछु, किन उठाएन त कुरो? सदनमा प्रतिपक्ष दलले उठाउनुपर्छ कि पर्दैन? प्रचण्डले उठाउनुपर्छ कि पर्दैन कुरो? चुप्पा लागेर बस्ने।
तपाईँको कुरा उठाइदिएपछि तपाईँ हिरो बन्नुहुन्छ, तपाईँलाई किन हिरो बनाउँछ र उनले?
होइन, त्यो कुरा होइन नि, कुरो इस्युको कुरो हो नि त, को हिरो बन्नेसँग मतलब भएन नि।
अहिले त त्यही चलिरहेछ मुलुकमा।
अनि त्यही भएर त नेपाली नागरिकले दुःख पाउँछ कि पाउँदैन हो। त्यही भएर नेपाली नागरिकले अब सोसियल मिडियामा नि लेख्दाखेरि सोचेर लेख्नु होला,
संसदमा भएका दलहरूले आफैलाई नेता बनाउनु छ, आफै हिरो बन्नु छ। संसदभन्दा बाहिर भएका व्यक्तिले के गरे कसो गरे उनलाई चासो छैन।
होइन?
हेर्नुहोस्, अहिलेसम्मको देखेको त त्यही हो नि।
त्यही कुराले त होइन, त्यो देखियो, त्यो देखियो। अब रविजीले कुन मुखले अब फेरि अरू अझै दुईवटा मुद्दा छन्। तपाईँलाई एउटा कुरो म भनिदिउँ, मैले पनि रविजीको फाइल हेरेको छु। मेरो मुद्दा र रविको मुद्दा सँगै एउटै वकिलले हेर्छन्
एउटै न्यायाधीशकोमा।
होइन। प्राय वकिल त सबै हुने, सुशील पन्त पनि मेरै वकिल हुन्, रमन श्रेष्ठ पनि मेरै वकिल हुन्, मलाई थाहा छैन होइन। रविजीको कुरामा के छ तपाईँले बुझ्नु भएको छ?
के रहेछ तपाईँले?
पोखरा 8 को अस्थायी ठेगाना गरेको पोखरा 8 को रवि लामिछाने म होइन भनेको छ। सुन्नुहोस् है कुरा, म होइन भनेर भनेको छ। अस्थायी ठेगाना पोखरा 8 भनेर ब्याङ्कमा खाता खोलेको छ, त्यो साइन चाहिँ मेरो हो, पैसा चाहिँ आएको हो, चेक काटेको मैले हो भनेको छ।
तर त्यो मान्छे चाहिँ म होइन भन्छन् उनी।
त्यो मान्छे चाहिँ म होइन भनेपछि के कुरा के, अनि किन म यो होइन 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 भनेर ढाँटिराख्नु? अनि त्यहाँबाट चाहिँ सोसियल मिडियाले होइन भनेर हुन्छ, अदालत को भोलि त उसमा उस फन्दामा परिँदैन
सरकारले यत्रो समय हिरासतमा राख्यो, अनुसन्धान गर्यो, प्रमाणहरू छताछुल्ल छन्, रवि लामिछाने संलग्न भएका सहकारीहरूमा भएका जुन अवैध गतिविधिहरू छन्, ठगी नै नभनौँ त्यसलाई, पुष्टि हुन बाँकी छ। यति हुँदा पनि जनता अझै पनि रवि लामिछाने नै हो, उहाँलाई फसाउनु खोजियो भन्छन्, के हो खास यो?
होइन। होइन होइन, त्यत्रो त्यो जनता त छैन। सोसियल मिडिया अब त्यो कस्तो छ भने उनीहरूले कलकत्ताबाट पनि चलाउँदा रहेछन्, सबै लेखेर यो पनि बुझ्यो होइन, जनता सडकमा आएको पनि देखिहालियो होइन।
हजुर देखियो।
त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने, र त्योभन्दा पनि नि कुरो के हो भन्दाखेरि मान्छे कसको कति हुनसँग भन्दा पनि नि को मान्छेले के काम गर्यो भन्ने कुरो हो, महत्त्वपूर्ण कुरा हो।
ओ त्यो महत्त्वपूर्ण हो।
त रवि लामिछानेजी यत्रो पेले, सरकारले पेल्यो होइन, ओली सरकारले पेल्यो नि, सिद्ध्याउनै खोज्यो नि, तर कम्बोडियाको विषयमा किन बोलेन भनेपछि तपाईँले के बुझ्नुहोस् भने अझै पनि उहाँलाई के आश छ थाहा छ?
हजुर हो, सिद्ध्याउनै खोज्यो नि सरकारले।
यो मुद्दा सरकारले फिर्ता लिइदिन्छ कि भन्ने आश छ। यो मुद्दा कि त सरकारले फिर्ता लिनु पऱ्यो, क्याबिनेटबाट पास गरेर राष्ट्रपतिले साइन गर्नु पऱ्यो, महान्यायाधिवक्ता कार्यालय हुँदै क्याबिनेट गरेर राष्ट्रपति कार्यालयबाट फिर्ता हुनु पऱ्यो। होइन भने त नि तपाईँको यो मुद्दाले त नि रवि लामिछाने अस्ति बुटबलको केसबाट त झन् फस्यो त। कसले भन्यो रवि लामिछाने जेल जाँदैनन् भनेर? 5000% जान्छन्।
होइन, जेल त बुटोलबाटै जानु पर्थ्यो भन्ने छ, किनकि 1 करोड धरोटी भनेको त्यो सामान्य धरोटी होइन, हेर्नु बुझ्नु पनि।
हो त्यही त। अनि उनीहरू के भन्छन्, फसाउनु खोज्यो, फसाउनु कसरी फसाउनु खोजेको? चेक बगैँदा साइन गरेको छ, रवि र जीवीको सँगै चेक, रवि हुँदाखेरि रविले चलाउने, जीवीको अनुपस्थितिमा रविले चलाउने, रविको अनुपस्थितिमा जीवीले चलाउने भनेर लेखेको छ बकाइदा, सबै डकुमेन्ट छन्। अनि त्यहाँ न्यायाधीशहरू अन्धा छन्। तर कुरा के हो भन्दाखेरि भोलि ठहर्यो भने के हुन्छ त्यस पछाडि? जेल जानु पऱ्यो कि?
ठहरेपछि त ठहर्यो, जानु पर्यो, जानु पर्यो।
ठहरेपछि त जेल जानु पऱ्यो हो। अनि त्यहाँबाट साथीहरू के भन्छन् भने रविलाई बिना कारण राजनीतिक इस्यु भन्छ। होइन, राजनीतिक इस्यु त्यो राजनीतिक इस्यु होइन।
त्यो त कार्यकर्ताले नेता जोगाउन गरेको।
जे पनि कार्यकर्ताले नेता जोगाउँदै गर्दा त्यो सहकारी पीडितको विषयमा बोल्नु पर्दैन? सहकारी पीडितको विषयमा बोल्नुपर्छ कि पर्दैन?
सहकारी पीडितमाथि त पोखरामा हमलै भयो नि, आक्रमणै गरे, कुटपिटै गरे।
हमला भयो कि भने भनेपछि अनि ती मकै पोल्ने महिलाको हालत के भयो आज?
होइन, राष्ट्रपतिका कार्यकर्तालाई त जनता मर्नु मतलब छैन, उनको रवि दाई मर्नु भएन, त्यो छ त कुरा।
हो त्यतिर छ क्या कुरा। मैले त एउटा कुरो यो कम्बोडियाको कुरो नउठाएपछि त नि मलाई यो पार्टी नै यो पनि काम लाग्दैन भन्ने भयो। हुन त केटाकेटी सबै केटाकेटी भएर उही तपाईँले अघि भन्नु नि मटेङ्ग्राको नाश भने जस्तो नि त्यस्तै त्यस्तै भेला भएर गरे रहेछ कि त्यो झन् कामै लाग्दैन।
मिसन 84 भन्थे नि, मिसन 84मा पुग्दा सिद्धिने भयो होइन राजसभा।
ए तेरिका मिसन 84 नै हुँदैन नि। अब आउने भनेको त राजा हो, राजा सहितको हिन्दू अधिराज्य आउने हो यहाँ।
त्यो हुन्छ नेपालमा अब।
त्यो भइसक्यो, लगभग लगभग भइसक्यो। किन भन्नु न, म जहाँ जान्छु भिड हेर्नु भएको छैन तपाईँले?
उभिएपछि सुरु भइहाल्छ।
जहाँ पनि उभिएपछि सुरु हुन्छ होइन। म कहीँ यसो चोकमा गएर उभिएँ भने नि
भनेपछि अबको विकल्प दुर्गा प्रसाई हो त्यसो भए।
यिनीहरूको कारणले गर्दाखेरि मलाई त रहर होइन त्यहाँ जानलाई।
अहिले पनि रहर होइन, बाध्यता हो।
बाध्यता हो यो तपाईँको।
चाइनाले चलाएको, जाउँला न चाइनासँग कन्ट्याक्ट गरेर, कुन चाहिँ ठुलो कुरो हो र? किन टाउको दुखाइ भयो?
अब यो राजनीतिक दलहरूको गतिविधि हेरौँ न यति बेला। हेर्नुहोस् है, जनता जसको सरकार आए पनि खुसी छैनन्, जसले राजनीतिक नेतृत्वमाथि प्रहार गर्न सक्छ तिनैलाई जनताले समर्थन गरिरहेका छन्, किनकि यिनका गतिविधिबाट वाक्क भए नेपाली नागरिकहरू। हेर्नुहोस् है, अब यही स्थितिबाट जनताले तपाईँलाई साथ दिइराखेका छैनन्,
होइन होइन, मलाई यस्तो छ, मलाई कस्तो छ भने मलाई साथ दिनु र नदिनुमा चाहिँ के छ भन्दाखेरि हिजो पत्याएका थिएनन् नि त, अहिले बल्ल पत्याउँदैछन् क्या, हो रहेछ दुर्गा प्रसाईले उठाएको कुरो।
केही जनताले त दिएका छन्, तर
अनि दुर्गा प्रसाई भाग्दो रहन्छ हामीलाई छोडेर भन्ने कुरो त भयो नि, भयो कि भएन?
हजुर भयो,
त्यसले गर्दाखेरि तपाईँले के भन्नु भने नि, जस्तो अस्ति दुधौलीको कार्यक्रम भन्ने यत्रो सानो ठाउँ कति मान्छे थिए
खचाखच भिड, मान्छे बस्ने ठाउँ थिएन।
होइन? तपाईँले अब फागुन 1 गते हामीले चाहिँ नि दमकमा कार्यक्रम गर्दैछौँ, यिनीहरूको सातो गइसकेको छ, अहिले सातो गइसकेको छ,
फागुन 1 दमक भनेर प्रचार गर्दा सातो गयो।
सातो गइसकेको छ। किनभने फागुन 1 पछाडि हामी आन्दोलनको घोषणा गर्छौँ, किनभने हाम्रो मङ्सिर 7 को आन्दोलन रोकियो, रोक्ने काम भयो मलाई थुनेर। र एउटा कुरो के बुझ्नुहोस् भने तपाईँले, ल यिनीहरूले एमालेको समृद्ध नेपाल सुखी नेपाली नाराले कसलाई सुखी बनायो? एकजना मान्छे निकाल्नु त, उसको कार्यकर्तादेखि बाहेक। 60% देखि 70% त सहकारी ठग त नि एमालेमा छन्,
त्यत्रो मान्छे छन् एमालेमा।
त्यत्रो मान्छे छन्। यिनीहरूको 34 वर्षमा कामै स्कुल, सहकारी, लघुवित्त, ब्याङ्क, फाइनान्स। यिनीहरूलाई यो दिन आउँछ भन्ने कुरो थाहा थिएन। दुर्गा प्रसाईले यो कुरो निकाल्छ, दुर्गा प्रसाई जस्तो मान्छेको उत्पत्ति हुन्छ, अनि यो कुरो आएपछि अनि हाम्रो यो हालत हुन्छ भन्ने कुरो थाहा थिएन। आज भयो। म भन्दैछु त दुईवटा कुरा, म मेरो कुरामा कहिले ब्याक हुन्न कि निकाल्नुपर्छ यिनीहरूले। र यो सहकारी ठगको पैसा छ नि, सहकारी ठगेर खाएका मान्छे यस्तो गरेर त्यो गरिबको पैसा खाइदिएको छ। हेर्नुहोस् त, कम्बोडियाको फाइलको विषयमा देश लुटिएको कुरामा पैसा कुरो उठाउनुपर्छ कि पर्दैन? अनि के का सांसद यिनीहरू
यी त पार्टीका सांसद छन्, तपाईँको पक्षमा सांसद त एकजना पनि छैनन् संसदभित्र, किन उठाउँछन् तपाईँका कुरा?
हो? त्यही भएर त अब अहिले आएर हाम्रो राजेन्द्र लिङ्गदेनहरू जब आफू कमजोर हुन्छन् अनि राजा र हिन्दू राज्य सम्झिन्छन्, आफू कमजोर भएपछि, आफू बलियो भएपछि केपी ओली सम्झिन्छन्। तपाईँले के बुझ्नुहोस् भने नि, सबैले कमाए, सबैले लुटे, सबैले खाए। हेर्नुहोस्, एउटा नागरिकलाई कतिजनाले लुट्दो रहेछ? सरकारीले लुट्ने, ब्याङ्कले लुट्ने, सरकारले लुट्ने, भ्याटले लुट्ने, ट्याक्सले लुट्ने, पुलिसले लुट्ने, है,
होइन, हरेक ठाउँमा लुटिन्छन् नेपाली नागरिक। हेर्नुहोस् है, यो सोझा सिधा जनता त यो मुलुकमा बस्ने अवस्थै छैन।
ब्याङ्कले लुट्ने, सहकारी ट्याक्स मात्रै 60% तिर्नुपर्छ।
अनि
1 करोड रुपियाँ लिनलाई 5 करोडको व्यापार देखाउनुपर्छ।
हो
अनि 1 करोड रुपियाँ पैसा लिनको लागि 1 करोडबाट 10 लाख रुपियाँ नाफा हुन्छ, 60 लाख रुपियाँ ट्याक्स मात्रै बुझाउनुपर्छ। अनि किन यो व्यापार चल्छ?
हो,
हेर्नुहोस् त अहिले बजारमा पैसा धेर भएर फ्यालाफेल
आज मात्रै राष्ट्र ब्याङ्कले उठाउँदैछ हेर्नुहोस्।
40 अरब रुपियाँ लाँदैछ।
हो,
त्यो त हप्तै पछि 40 अरब 50 अरब तानेको तानै छ लगानी नभएर। अब अहिले यिनीहरूले हाइड्रोमा लगानी गर्दैछन्। हाइड्रो पनि कहाँ कसले लान्छ? इन्डियाले लगिदिँदैन। हाइड्रो निस्केर के गर्ने, केमा लगानी गर्ने? उद्योग धन्दा कल कारखाना बन्द, घरमा अलिक दिनमा मान्छेले बिजुलीको पैसा तिर्न सक्दैन,
हो।
केही पनि नचलेपछि कसरी तिर्छ?
भनेपछि नेपाली जनता धनी नभएसम्म यो मुलुकमा केही हुनेवाला छैन।
नेपाली जनता होइन, गरिबलाई धनी नबनाइन्जेलसम्म
हो।
यो गरिबलाई त्यो मकै पोल्नेलाई कसरी धनी बनाउने भनेर सोच्नुपर्ने। त्यो मकै पोल्नेलाई राखेको पैसा त फर्चुनर चढ्दै, अनि गाडी चढ्दै, ल्यान्ड क्रुजर जिप चढ्दै, महेन्द्र जिप चढेर हिँड्दै। अनि
हो। अब यही प्रसङ्गमा कुराकानी गर्दा आज यति बेला यो पूर्व कोशी बन्द छ हेर्नुहोस्, आन्दोलन चलिराखेको छ, जनताहरू सडकमा आएर कालो झन्डा बोकेर सरकार विरुद्ध उफ्रिराखेका छन्। अब यो आन्दोलनको आगो त सुरु भयो त तपाईँकै भूमिबाट।
होइन, मैले यो त सुरु भयो माता पाथिभरालाई यिनीहरूले, माता पाथिभरामाथि पनि यिनीहरूले कमिसनको खेल खेले, त्यहाँ पनि लुट्न खोजे, बेचे नि, त्यो त बेचेकै हो नि त।
बेच्न खोजे, ए पाथिभरा माताको व्यापार भयो, बिक्री भयो।
पाथिभरा मातालाई व्यापार गरे, मैले भनेको थिएँ त, मैले पोरै भनेको थिएँ कि थिएन, यो मातालाई यहाँ पाउ माथि दानाबारीमा दुर्गा माताको मूर्ति, पाथिभरा माताको मूर्ति लान खोज्दा, दुर्गा माताको मूर्ति लान खोज्दाखेरि नदिँदाखेरि अब एक वर्षमा एमाले सकिन्छ है, एमालेको बाटो उल्टो सुरु हुन्छ भनेर भनेको। आज एक वर्ष असोज कार्तिक मङ्सिर पुस माघ 5 महिना, असोज कार्तिकमा दसैँ थियो, मङ्सिरमा मैले यो राखेको, पुस माघ 14 महिनामा आज एमालेको हालत यो भयो। एमाले एकदम रक्षात्मक स्थितिमा गयो, एमाले ओह्रालो लागेको लागै छ। मेची अञ्चलबाट त एमाले लगभग लगभग अब 3 महिना 2 महिनादेखि 3 महिना
होइन, एमाले विरोधी तत्त्वहरूलाई त तपाईँले मलजल गरिराख्नु भएको छ, तपाईँले उचालिराख्नु भएको छ नि।
मैले कसैलाई पनि उचालेको छैन, मैले कसैलाई उचालेको छैन।
आन्दोलनमा गएर तिमीहरूको साथमा म छु भनेर बोल्दै हुनुहुन्थ्यो अस्ति,
होइन, पहिचानवादीहरूको र माता पाथिभराको पक्षमा दुर्गा प्रसाई छ, जहिलेसुकै छ।
जहिलेसुकै।
किनभने नि तपाईँको कोशी यता
हजुर।
भूगोलको आधारमा किराँतकै नाममा हो पहिचान होइन, किराँतकै एउटा चाहिँ नि किराँत सभ्यतामै आएको 15,000 वर्ष पुरानो किराँत सभ्यता हो।
राज्य दिने किराँतकै नाममा।
मैले के भन्दैछु, भूगोलको आधारमा उनीहरूलाई पहिचान दिउँ, उनीहरूको पहिचान नमासिदिउँ।
हजुर।
किन मान्छेलाई रुवाउने काम गर्नु? मैले त्यो हिजो पनि भनेको, आज पनि भन्छु। त्यसमाथि पाथिभरा मातामा जुन व्यापार हुन खोज्यो नि दुर्गा मातामा, पशुपतिमा त गरे गरे यिनीहरूले गरे होइन, पशुपतिमा
हजुर। पशुपति त जिम्मा लगाइसके अरूलाई।
लगाइसके होइन, अब यो लाउन खोजेको हो नि,
बाँकी पाथिभरा मन्दिर थियो त्यो पनि।
त्यो पनि जिम्मा लाउन खोजेपछि अब यहाँ यिनीहरू जागे।
पाथिभरा जस्तो शक्तिपीठ जो सुकै उमेरका मानिस जान चाहन्छन्, जानुपर्छ, दर्शन गर्यो भनेदेखि धेरै कुरा प्राप्त हुन्छ भनेर भनिन्छ। त्यो ठाउँ जान बहुत कठिन थियो, तर केबल कार बन्यो भने सबैलाई सजिलो हुन्छ। यो त एउटा विकास हो, सरकारले गर्न सक्दैन, निजी क्षेत्रले गर्न लागेको विकासमा स्थानीयले भाँजो हाले, त्यो पनि पैसामा बार्गेनिङ गरे, जो जसले पाएनन् उनीहरू विरोधमा छन्, आन्दोलनमा छन् भनेर आरोप लगाइएको अवस्था छ अहिले। तपाईँलाई उनीहरूलाई सहयोग गर्दा त विकास विरोधी भनिहाल्छन् नि।
होइन होइन होइन, त्यो पनि होइन। सुरुदेखि त्यहाँ हाम्रो लिम्बुवानका साथीहरूले सुरुदेखि नै विवाद उठाएको, सुरुदेखि नै। तर त्यहाँ पनि एमालेको, तपाईँलाई एमाले नीतिगत भ्रष्टाचार यस्तो गरेको छ नि, सबै ठाउँको भेटी एमालेलाई जान्छ
मन्दिरको भेटी एमालेलाई होइन होला, यो त
जान्छ जान्छ, हेत्तेरिका जान्छ।
त्यस्तो संयन्त्र बनिएको छ।
तपाईँले कस्तो खालको हुनुहुन्छ? गोकर्ण रिसोर्ट राजाले आफूलाई गोकर्ण रिसोर्ट खेल्नलाई बनाएको, यसो रिसोर्टमा जानलाई बनाएको नि त, फ्यामिली ग्यादरिङको लागि होइन। धनी संसारका धनी मान्छेले, राजाहरूले गल्फ खेल्छन्, गरिबले गल्फ खेल्दैन। संसारको सबभन्दा महँगो खेल हो। राजाले गोकर्ण रिसोर्ट बनाएको त्यो कसको भयो अहिले? हिमालयन एयर कसको? दरबार दिन आँटेको थियो, तपाईँले बुझ्नु भएको छ? रात दरबार दिन आँटेको त तपाईँहरूलाई थाहा छ त।
थियो थियो थियो।
अनि तपाईँहरू के भन्नुहुन्छ?
भनेपछि एमालेबाट देश जोगाउन कठिन छ अब, यो भन्दै हुनुहुन्छ तपाईँ।
अनि एमाले भनेको त नेपाली उद्योगपति मारेर विदेशीहरूलाई मारवाडीहरू पोस्ने हो, पार्टनर बनाएर काम गर्ने हो। त्यही भएर त मेची अञ्चलबाट चाहिँ नि ज्वरो किल्लो उखालिँदैछ त एमालेको।
अब यो सोसल मिडियामा एमालेको निकै चर्को आलोचना भयो, जनताले जताभावी लेख्न थाले भनेर सोसल मिडियासँग सम्बन्धित एउटा विधेयक संसदमा प्रस्तुत भएको छ। अब त्यो केही दिनमा छलफल पनि होला। 24 गतेलाई संसद बैठक बोलाइएको छ।
त्यही त मैले भनिनँ, मैले अहिले पनि भन्छु, त्यो कम्बोडियाको फाइलको सदनमा छलफल गर्नुपर्छ कि पर्दैन? त्यत्तिकै सकिए होइन यिनीहरूले, तर सकिएको छैन, सडकमा आउँछ। भनेपछि यस्तालाई जनताले भोट दिएर पठाउँछन्। अब
अब यो अन्तिम प्रसङ्ग, नेकपा एमाले र काङ्ग्रेस संसदका दुई ठुला दल मिलेर बनेको गठबन्धन 84सम्मै हामी निरन्तर 18-18 महिना आलो पालो भनेर केपी ओलीले भाषण गरेका थिए दरबार मार्गबाट। तर काङ्ग्रेसका नेताहरू बोल्न थाले, यो सरकार जुन कुनै बेला परिवर्तन हुन सक्छ, भएन, केपी ओलीले धोका दिए हामीलाई भनेर काङ्ग्रेस नेताहरू बोल्न थाले।
होइन, यस्तो हो, 18 महिना बाँडे पनि 36 महिना बाँडे पनि हुनेवाला केही छैन, केही बिग्री उ छैन नि। यो एमालेसँग मिलेपछि नि काङ्ग्रेसको साख नि झन् गिर्दै गयो। अहिले गृहमन्त्रीको हालत हेर्नुहोस् न, रमेश लेखक एक पवित्र मान्छे थिए क्या, आजसम्म केहीमा परेका थिएनन् नि, तर रमेश लेखकको हालत के बनाइदिए?
छैन।
केपी ओलीले आफू सँगसँगै लग्यो कि लगेनन्?
होइन, अब जसको भारी केपी ओलीले बोकिरहेका छन्, रमेश लेखक त सुरक्षा घेराभित्र हाँयाएर हुइँ गर्दै हिँडेकै छन्।
होइन, त्यो होइन नि। अब यो कुन स्थिति बनायो त काङ्ग्रेस र एमाले नि? काङ्ग्रेसले पनि नि एमाले जस्तै भयो नि त, एमालेको पार्टी त, ए काङ्ग्रेसको पार्टी एउटै हुन्।
काङ्ग्रेस एमाले उस्तै भए।
अनि सबै मिलेर प्रतिपक्ष कोही त कोही रहन्छ नि त। प्रतिपक्ष कोही नभएपछि अनि यहाँ किन एकतन्त्री शासन किन नचाहिने त? चाहियो नि त एकतन्त्री शासन।
हजुर।
राजै ठिक भन्न थाले त मान्छेले। राजा ठिक हुन् भन्ने वातावरण कसले बनाएको भन्दा यिनीहरूले हो नि त।
यिनले काम राम्रो गरिदिएको भए त राजाभन्दा यिनै ठिक रहेछ भन्थे जनताले।
आज राजा गएको ठाउँमा कि
ल फागुन 1मा केन्द्रित बनाउँ। फागुन 1मा तपाईँले केपी ओलीको दैलो अगाडि विशाल आमसभा 1 लाख मान्छे उतार्ने भनेर भन्नुभएको छ।
मैले अहिले 2 महिने कार्यक्रम राखेको छु
हजुर।
होइन, माघभरि र फागुनभरि। एमालेको लाल किल्ला भन्ने पहिला त भत्काउनु पर्यो, यसको जरो किल्लो यहाँबाट फ्याँक्नु पर्यो,
फ्याँक्नुहुन्छ?
फ्याँकिसक्यो त। अहिले म यहाँ एमालेकै मान्छे पनि छन् नि जिल्ला सदस्यहरू, सोध्यो भने तपाईँ कुन पार्टीमा हो भनेको पहिला त एमालेमा थियौँ, यो साल त रिन्यु गरिएन हो भनेर भन्न थाले। यिनीहरूको त के छ भनेको
होइन, अस्ति मात्रै एकजना युवा सङ्घका झापाका पिल्लर है, त्यो पिल्लर चाहिँ ढालेर तपाईँले आफ्नो अभियानमा ल्याउनु भयो, बुलेट किराँती।
बुलेट किराँतीहरू। अनि झापामा अहिले लु झापामा युवा सङ्घले एउटा कार्यक्रम गरोस् त, लु झापामा युवा सङ्घले पहिलाको जस्तो रबाब देखाएर कार्यक्रम गरोस् त, यहाँ हामीलाई नसोधिकन हामीसँग पहिला स्वीकृति लिनुपर्छ।
ए, झापामा युवा सङ्घले कार्यक्रम गर्न दुर्गा प्रसाईसँग अनुमति लिनुपर्छ।
आँखा झिमिक्क हुँदाखेरि यहाँ अर्कै चिज हुन्छ। पोरपोरार भएन, 27वटा गाडी एकैचोटि उडेनन्, गयो। अब त्यो पोरपोरारै हजुरबाउले घिउ खाए, अहिले हात सुङसुङ ना भनेर नातिले सुँगे जस्तो हुँदैन। अब गयो, एमालेको थियो, पत्याएका थिए मान्छेले, तर जनतालाई धोका थियो। कहाँ छ युवा सङ्घ, कोही कहाँ छ देखाउनु त एउटा ल त।
भनेपछि एमालेको जरो किलो उखेलेर फ्याँक्ने अभियान तपाईँले झापामा सुरु गर्नुभयो अहिले।
होइन, सुरु भइसक्यो। यिनीहरूले के दिए त नेपाली नागरिकलाई? म त हरेक कुरा दिँदैछु, स्वास्थ्य दिँदैछु, शिक्षा दिँदैछु मेची अञ्चलमा, विदेशमा अलपत्र भएका मान्छे ल्याउँदैछु, भोलि स्कुल दिँदैछु सरस्वती पूजाको दिन, सिंहमाइनी स्कुल बनाइदिएको छु, 6 करोड जति लगानी गरेर भोलि दिँदैछु तपाईँहरूलाई साँची राखेर।
ए, स्कुल पनि दिँदै हुनुहुन्छ? पोहोर एउटा स्कुल दिनुभयो, मोहनमाया माध्यमिक विद्यालय भवन बनाइदिनु भयो।
पोहोर एउटा स्कुल दिएँ, मैले डाक्टर सुरेन्द्र केसीलाई बोलाएको छु यहाँ, उहाँलाई साँची राखेर दिनलाई, दुर्गा प्रसाईले के गर्दो रहेछ भनेर।
ए सुरे,
यिनीहरूले त मरेका मान्छेको नाममा तपाईँको मूर्ति बनाउने, अनि गेट बनाउने, शहीद पार्क भन्ने,
खाने।
अनि खाने। कुरो बुझ्नु भएन? त्यो
भनेपछि त नेताहरूलाई त दुर्गा प्रसाई फलामको चिउरा बन्ने भयो त्यसो भए।
होइन, त्यो त बन्दै जान्छ, हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। गाउँ गाउँबाट नेता लखेटेनछन् भनेदेखि मलाई भन्नु होला।
लखेट्नै किन पर्यो र, भोट नहाले भइहाल्यो त।
होइन होइन, हेर्दै जानु न, कुट्छन् पनि, अब कुट्छन् पनि।
जनता रुष्ट छन्, रिसाएका छन् होइन, यही हो नि निष्कर्ष त।
निष्कर्ष यही हो।
भनेपछि कति आउँछन् मान्छे 1 गतेको दमकको सभा हेर्नलाई? त्यो दमकको चौरमा
चौरमा दमकको सभा हेर्नलाई कम्तीमा 1 लाख मान्छे हुन्छन्।
1 लाख मान्छे कम्तीमा हुन्छन्।
1 लाख मान्छे कम्तीमा हुन्छन्।
त्यसको आकर्षण चाहिँ के के हुन्छ?
त्यसको आकर्षण भनेको दुर्गा प्रसाईका नारा, दुर्गा प्रसाईको भिजन, दुर्गा प्रसाईले देखेका सपना, गरिब सर्वहारा भुइँ मान्छेको नारा हो। उनीहरूले छोडेर हिँडेको चिज मैले बोकेर हिँडेको छु। उनीहरूले बिर्से, मैले बोकेर हिँडेँ।
उनीहरूले जसरी राजनैतिक भर्याङ बनाए ती दुखी पीडित जनतालाई, तपाईँले पनि त त्यस्तै भर्याङ बनाउने त्यो खतरा त
मैले के को लागि भड्याङ बनाउनु? म के होइन, मलाई सत्तामा पुग्नै छ, सत्तामा पुगेर कमाउनलाई मलाई कमाउनै छैन।
सत्तामा पुग्नलाई, नेता बन्नलाई।
मेरो भएको व्यवहार बिगारेर म यहाँ गरिबलाई साथ दिएर हिँडेको छु। मलाई किन के चाहिन्छ?
भनेपछि अरूबाट जे धोका भयो तपाईँबाट त्यो धोका हुँदैन होइन?
दुर्गा भवानी, दुर्गा माताको कसम हुँदैन।
कन्फर्म।
नेपाली नागरिकहरूलाई दुर्गा प्रसाईबाट, नेपाली नागरिक र नेपाललाई चाहिँ दुर्गा प्रसाईबाट धोका हुँदैन।
भर्याङ बनाएर माथि गएर फेरि तल पछाडि मात्रै भक्का खान जाने दुर्गा प्रसाई होइन त्यसो भए।
होइन होइन होइन, ओ तपाईँले सही कुरो गर्नुभयो। त्यो ठाउँमा पुगेर अहिले गाउँमा भक्का खाँदै हिँडेर केही काम छ? भक्का खानेहरूको भक्का खानको गाह्रै 2.5 लाखका जुत्ता लगाएर गएका छन्, हेर्न न गरिबको अगाडि।
हो।
फेरिमा टोक्ने नाटक नि
नेताले जसरी धोका दिए त्यसको परिणाम होइन तपाईँ। नेताले जनतामाथि धोका नदिएको भए तपाईँको जन्मै हुँदैन थियो।
हो कुरा त्यो हो। नेताले जन्माएको हो दुर्गा प्रसाईलाई, आवश्यकताले जन्माएको हो दुर्गा प्रसाईलाई। दुर्गा प्रसाई तँ जन्मी होइन भने नेपाल र नेपाली रहँदैन भन्ने हिसाब किताबमा पुगेर मेरो उत्पत्ति भएको। तपाईँ यति भन्दै मैले बिदा लिएँ।
हुन्छ, समय दिनुभयो, thank you very much.
हस् नमस्ते, हस् नमस्ते।